आदरणीय साथीहरू नमस्ते अनि स्वागत छ तपाईहरु सम्पूर्ण साथीहरूलाई म तपाईहरुकै युट्युबको साथी पाउस राईको तर्फबाट। साथीहरू आज पनि मैले सदा जस्तै एउटा महत्त्वपूर्ण भिडियो ट्युटोरियल लिएर उपस्थित भइसकेको छु। यहाँहरूलाई थोरै भए पनि मेरो भिडियोले मद्दत पुर्याउनेछ भन्ने मैले पूर्ण विश्वासका साथ आजको भिडियोको विषयवस्तुतर्फै जाउँ। आज मैले के विषयमा भिडियो बनाएको छु भने how to remove KineMaster watermark है। हामीले तपाईले यदि काइनमास्टर युज गर्नुहुन्छ भने, भिडियो एडिटिङ गर्नका लागि प्रयोग गर्दै हुनुहुन्छ भने त्यसमा माथि काइनमास्टर लेखेको टपमा देख्नुहुन्छ, त्यो चाहिँ वाटरमार्क भन्छ त्यसलाई, त्यो भेट्नुहुनेछ तपाईलाई। तर तपाईले यसलाई कसरी रिमुभ गर्ने त भन्ने सोचाइमा हुनुहुन्छ भने एकदमै तपाईको आजको यो भिडियोले तपाईलाई मद्दत पुर्याउनेछ। साथीहरू फर्स्ट अफ अल हामीले एउटा भिडियो बनाउनेछौँ है, काइनमास्टरमा हामी भिडियो बनाउनेछौँ अनि त्यसलाई हामी रिमुभ गरेर हेर्नेछौँ है त। आउनुहोस् साथीहरू, फटाफट तपाईको समयलाई कति पनि बर्बादी नगरी विषयवस्तुतर्फै प्रवेश गरौँ। यतिखेर म मेरो काइनमास्टरलाई खोल्न जाँदैछु। यतिखेर हजुर मैले अलरेडी एउटा भिडियो क्रिएट गरेको छु। भिडियो भन्दा नि यो स्लाइड सो हो है, यो स्लाइड सो हो, मैले अघि नै क्रिएट गरेको छु। यो अलिकति यहाँ फोटोको कारणले गर्दा अलिकति उ भइरहेछ है। यो मैले करिब करिब 1 मिनट 1.5 मिनटको जतिको भिडियो क्रिएट गरेको छु है। सकेसम्म तपाईलाई बुझाउने कोसिस गर्नेछु। यो मैले 1 मिनट 24 सेकेन्डको यो स्लाइड सो क्रिएट गरेको छु। अथवा काइनमास्टरको बारेमा तपाईले कसरी भिडियो क्रिएट गर्ने अथवा भिडियो कसरी एडिट गर्ने यसबारेमा मैले अघिल्लो भिडियोमा पनि एकदमै धेरै भिडियो मैले प्रस्तुत गरिसकेको छु। त आउनुहोस्, आज हाम्रो विषय भनेको चाहिँ यो काइनमास्टरको वाटरमार्क, तपाईले जुन यहाँ माथि देखिरहनु भएको छ यो वाटरमार्कलाई कसरी रिमुभ गर्ने, त्यो पनि फ्रीमा है। अब यो भिडियो मैले अघि क्रिएट गरिसकेको छु, यसलाई म स्वतः सेभ गर्न चाहन्छु। सेभ गर्दाखेरि हामीले यहाँनिर दायाँतिर माथि टपमा यहाँनिर गरेर हामी यसरी गर्छौँ। त्यसपछि यहाँ हामी क्लिक गर्छौँ फोटो हाम्रोमा, त्यसपछि सेयरको बटनमा जान्छौँ हामी। सेयरको बटनमा गएर यहाँबाट हामी सेभ गर्न सक्छौँ। एक्सपोर्ट भनेको छ, एक्सपोर्टमा हामीले सेभ गर्नेछौँ है। अब यहाँ हामीलाई सोधिरहेछ है, हामीलाई यहाँ चाहिँ के भन्छ सेभ गर्ने बेला भन्छ भने चाहिँ रिमुभ वाटरमार्क भनेर भन्छ है। यो रिमुभ वाटरमार्कमा गर्दा हामीले यहाँबाट के अरे पेमेन्ट गरेर होइन, गुगललाई पैसा तिरेर, एपलाई पैसा तिरेर पनि प्रयोग गर्न सक्छौँ है। तर त्यो गर्दाखेरि हामीले एउटा दुईवटा भिडियो होइन, हामी व्यावसायिक होइन, हामी कहिलेकाहीँ भिडियो एडिट गर्ने हो, हामी व्यावसायिक त हाम्रो छैन। सो हामी चाहिँ गुगललाई पैसा तिरेर, एपलाई पैसा तिरेर हामी यसलाई किन्न चाहन्नौँ है, फ्रीमा हामी गर्न चाहन्छौँ। सो यतिखेर हामीले नो thanks है, नो thanks गर्नु पर्यो। अब यो भिडियो सेभ हुँदैछ है, केही समय लाग्न सक्छ सेभ हुनलाई। यो एउटा सजिलो टिप्स रहेको छ है तपाईको लागि, मैले नि भर्खरै सिकेको एकदमै राम्रो टिप्स रहेको छ। काइनमास्टरको बारेमा कुरा गर्दा यो एकदमै राम्रो एप रहेको छ, एकदमै राम्रो मोबाइल एप रहेको छ, जुन अरू एपमा मैले धेरै सर्च गर्दा भेटेको छुइनँ है। यो एकदमै राम्रो एप रहेको छ, यसबाट एडभान्स किसिमको पनि भिडियो एडिट गर्न सकिन्छ फ्रीमा। त्यो मैले अलरेडी भिडियो बनाइसकेको छु। मेरो भिडियोको यदि तपाईले चाहनुहुन्छ भने मेरो भिडियोको टाइम लाइनमा गएर हेर्नुहोला, त्यो भिडियो तपाईले पाउन सक्नुहुनेछ। साथीहरू अलिकति टाइम लिन्छ यसले, किनभने हाम्रो मोबाइलको स्पिड र हाम्रो एन्ड्रोइड भर्जनमा जति हैन जस अनुसार पनि हुन्छ। यसले ब्याट्रीलाई अलिकति ब्याकअप गर्छ, भिडियोलाई सेभ गर्नलाई ब्याट्रीलाई अलिकति खर्च गर्छ, सरी ब्याकअप होइन, सेभ हुन लागेको छ है। म तपाईलाई स्वतः सेभ गरेरै देखाउने छु। हजुर सेभ भइसकेको छ अहिले हाम्रो भिडियो है। यहाँ माथि तपाईले सेभ भएको देख्न सक्नुहुनेछ, यहाँ ओपन भन्छ। अहिले हामी यसलाई स्वतः क्लोज गरेर हामी हाम्रो ग्यालेरीबाट यसलाई हामी हेर्नेछौँ है। यसलाई मैले स्वत बन्द गर्छु, क्यान्सल गर्छु। सो यतिखेर म आफ्नो ग्यालरीलाई ओपन गर्दैछु। यसरी ओपन गरिसकेपछि यहाँ आइसकेको छ हाम्रो 1 मिनट 24 सेकेन्डको अहिलेको भिडियो हाम्रो आइसकेको छ है। म प्ले पनि गर्छु। यही हो है हाम्रो भिडियो भनौँ, यो स्लाइड सो हो खासमा, तर भिडियो क्लिप नै हो यो स्लाइड सोमा। यसलाई अब हामीले यहाँ देखिन्छौँ नि, हामीले देखिरहेका छौँ नि यहाँनिर, जस्तो कि तपाईँले देखिरहनु भएको छ है, यहाँनिर मेड विथ काइनमास्टर भनेको छ नि। यो चाहिँ यसलाई चाहिँ हामीले रिमुभ गर्नु पर्नेछ है। हामीले अलरेडी सेभ गरेको छौँ फ्रीमा, यसलाई हामी रिमुभ गर्नलाई के गर्ने त है, एउटा टिप्स छ है। त्यसको लागि म के गर्नेछु भन्दाखेरि एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप पनि एकदमै महत्त्वपूर्ण एप रहेको छ है, जस मार्फत मैले अहिले आफ्नो मोबाइलको स्क्रिनलाई क्याच गरिरहेको छु अथवा स्क्रिन रेकर्ड गरिरहेको छु। तपाईँलाई पनि थाहा होला, एकदमै महत्त्वपूर्ण। त्यसको बारे पनि मैले अलरेडी भिडियो बनाइसकेको छु। त्यो भिडियो के भन्दाखेरि युडी रेकर्ड है। यो पनि एकदमै महत्त्व, एकदमै एकदमै मन परेको भिडियो चाहिँ एप रहेको छ, मोबाइल एप रहेको छ। यसबाट पनि तपाईँले विभिन्न धेरै किसिमका कामहरू गर्न सक्नुहुन्छ। भिडियो एडिटदेखि लगेर स्क्रिन रेकर्डदेखि लगेर लाइभदेखि लगेर धेरै काम। यसको बारे पनि कसरी गर्ने त भन्दाखेरि मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु। सो यतिखेर हामीले चाहिँ काइनमास्टरको वाटरमार्क हटाउनु पर्नेछ है। सो यसलाई हामी ओपन गर्नेछौँ है। यसलाई हामी ओपन गरिसकेपछि यहाँ सबैभन्दा माथि यहाँ सेटिङको जस्तो चिन्ह छ है, यहाँ तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि भिडियो एडिट भन्ने छ है, भिडियो एडिटमा तपाईँ जानुहोला। भिडियो एडिटमा गइसकेपछि अघि हामीले बनाएको क्रिएट गरेको भिडियो 1 मिनट 24 सेकेन्डको थियो यो हो है। यो यसलाई ओपन गर्नुहोला। यहाँ तपाईँले देख्नुहुनेछ सो त युडी रेकर्डको पनि वाटरमार्क होइन। कुनै पनि एपले त्यत्तिकै त कहाँ दिन्छ र, आफ्नो प्रचार गर्नलाई त आफ्नो चाहिँ वाटरमार्क राख्छ नि होइन, अथवा फाइदाको लागि यसले पनि त राख्छ नि। तर काइनमास्टरको हामीले सजिलै हटाउन सक्थेनौँ, तर यसको हामीले सजिलै हटाउँछौँ। यहाँ इन्टु भनेको ठाउँमा हामीले यहाँ यसरी क्लिक गर्नुहोला, त्यो आफै हट्छ है, घटा गर्नुहोला। सो यति गरिसकेपछि तपाईँले यहाँ तल देख्नुहुनेछ क्रप, ट्रिम पहिलो नम्बरमा छ, दोस्रो नम्बरमा क्रप, भिडियो क्रप हो। यो भिडियो क्रपमा जानुहोला। त्यसमा गएपछि तपाईँले यहाँ कुनैमा होइन, यो फ्रीमै राख्नुहोला। स्टुमा पनि तपाईँ राख्नुहोस्, तर पनि फ्रीमै राख्नुहोला। फ्रीमा किनभने ठुलो आउँछ, अथवा यो ल्यान्डस्केपमा राख्दा नि हुन्छ, ल्यान्डस्केप 16:9 होइन, 16:9, अथवा फ्रीमै राख्दा राम्रो तपाईँले। यति गरिसकेपछि हामीले के गरेर भिडियो यसलाई रिमुभ गर्छौँ भन्दा हामीले अलिकति यसलाई क्रप गर्छौँ यो भिडियोलाई, जबकि काइनमास्टर नदेख्ने गरी, काइनमास्टरको जुन वाटरमार्क छ त्यो चाहिँ नदेख्ने गरी। सो यतिखेर हामीले यसलाई अलिकति के गर्दैछौँ, प्ले गर्छौँ पहिले, ठिक छ। यसलाई अलिकति हामीले के गर्छौँ, यसरी क्रप गर्छौँ। यो काइनमास्टरलाई अलिकति काटिने हिसाबले यसरी हामी क्रप गर्छौँ। यति क्रप गर्दाखेरि भिडियोमा केही पनि असर पर्दैन, लगभग लगभग है, भिडियोको क्वालिटीमा केही पनि असर पर्दैन, थोरै है। यति गरिसकेपछि हामी तपाईँको आवश्यकता अनुसार तलबाट पनि तपाईँले काट्न सक्नुहुन्छ, माथिबाट पनि होइन। तलबाट भन्दा नि अब यो काइनमास्टरलाई हामीले चाहिँ नि रिमुभ गर्दा त माथिबाटै काट्नुपर्ने हुन्छ। सो हामी यतिखेर स्वतः ओके गर्छौँ। ओके गरेर हाम्रो भिडियो क्वालिटी यस्तो बन्नेछ र सेभ गर्नेछौँ। यसरी हामी सेभ गर्नेछौँ। यसरी सेभ गरिसकेपछि तपाईँको भिडियोलाई म फेरि पनि ग्यालेरीमा गएर ओपन गर्छु सेभ भइसके पश्चात, अनि तपाईँलाई मेरो भिडियोको क्वालिटी पनि देखाउनेछु। भिडियोको क्वालिटीमा खासै त्यति असर पर्दैन है, किनभने थोरै मात्रै हामीले क्रप गरेका छौँ। अलिकति यो एपले पनि टाइम लिन्छ तपाईँको भिडियोको साइज अनुसार होइन, तपाईँ कति साइजको भिडियो तपाईँले क्रप गर्नुभएको होइन त्यसको साइज लिन्छ र तपाईँको ब्याट्रीलाई अलिकति नष्ट अलिकति यसले खर्च गर्छ भनौँ न होइन। तर पनि तपाईँको भिडियोको साइज अनुसार। र एउटा सुझाव के दिन चाहन्छु भने यसले चाहिँ एकदमै होइन एकदमै नयाँ नयाँ भर्जनको मोबाइल होइन, ठुलो ठुलो सेटहरू J7 भन्दा माथिको मोबाइलको सेटलाई राम्ररी काम गर्छ। J7 को लागि पनि यो मैले अहिले J7बाट गरिरहेको छु, यसले पनि अलिकति अलिकति तताउँछ मोबाइल चाहिँ होइन, किनभने त्यसले भित्र चाहिँ एकदमै प्रोसेसर गर्दाखेरि धेरै तातिन्छ। सो सेभ हुन लागेको छ, तपाईँलाई देखाउनेछु म।
सेभ भइसकेको छ है। यहाँबाट तपाईले ओपन गरेर हेर्न सक्नुहुनेछ यसरी, अथवा तपाईले यसलाई स्वतः कट, यसलाई चाहिँ होम बटनमा दबाएर तपाईले आफ्नो ग्यालेरीमा गएर पनि तपाईले हेर्न सक्नुहुनेछ। अहिले हामीले रिमुभ गरेको भिडियोलाई सायद यो हुनुपर्छ, यो हुनु हो, यही हो, यी फर्स्ट नम्बरमा आएको छ, यही हो। यसलाई हामी यसरी ओपन गर्दैछौँ ग्यालेरी मार्फत। यही हो, हेर्नुहोस् त, यी भोलि भिडियो क्वालिटीमा के फरक छ हेर्नुहोस् त, केही पनि छैन है, फरक खासै केही छैन। सो यही हो साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है? यदि मन पर्यो भने अथवा तपाईँले यसमा केही भन्नु छ भने तपाईँले कमेन्ट गरिदिनु होला है, लाइक र सब्सक्राइब गरिदिनु होला। र मैले जानेको कुरा तपाईँलाई सेयर गरेको छु। यदि तपाईँलाई पनि कुनै पनि आइडिया छ भने अथवा योभन्दा राम्रो टिप्स छ भने मलाई पनि सेयर गर्न नभुल्नुहोला। यही अनुरोध साथसाथै अन्तिमसम्म भिडियो हेरिदिनु भयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि यस्तै यस्तै भिडियो टिप्स लिएर आउनेछु। तपाईँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूबाट म तपाईँहरूको युट्युबको साथी पाउस राई पनि बिदा हुन चाहन्छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।